नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने तीन दलबीच सहमति भएको छ। बिहिबार मधेसको सबैभन्दा ठूलो दल नेकपा एमाले, जनमत र माओवादी केन्द्रका संसदीय दलका नेताहरूले सरकार बनाउने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। स्रोतका अनुसार सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी सहमतिमा मन्त्रालय बाँडफाँड गर्ने तथा नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग पनि संवाद अघि बढाउने निर्णय भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रवर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताएका हुन्। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादीको बिउ रोप्ने प्रयास गरिएको उनले उल्लेख गरेका थिए। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले मापसे गरेर सवारी साधन चलाउनेलाई सडकमा खटाउने कार्य कानुन विपरीत भएको टिप्पणी गरेका छन्। संसदको राज्य व्यवस्था समितिका सभापति समेत रहेका सांसद खतिवड़ाले बिहिबार सञ्चारकर्मीहरूमाझ मन्त्रीको सनकका भरमा नागरिकहरूलाई दिनभर सडकमा उभ्याउने कार्य गलत रहेको बताएका हुन्। खतिवड़ाले गृहमन्त्री लामिछानेको उक्त निर्णय वैयक्तिक अधिकारमाथिको हनन भएको र फेसबुकबाट निर्देशन दिएर नागरिकलाई सडकमा उभ्याइन नपाइने बताएका थिए। सुर्खेतमा बिहिबार बिहान जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सुर्खेतबाट कालीकोटतर्फ गइरहेको भे 1 स 2560 नम्बरको जीप सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगरको रातानाङ्ला नजिक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार दुर्घटनाग्रस्त जीपमा 6 सवारमा 2 जना घाइते भएका छन्। यस्तै बर्दिवासबाट काठमाडौँतर्फ आउँदै गरेको 28 सवार रहेको बस सिन्धुलीको गोलन्जर वडा नम्बर 7 मा दुर्घटनामा परेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार बस बिहिबार साँझ 5:30 बजेको समयमा दुर्घटनामा परेको हो। थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई बिहिबार पनि स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले बिहिबार सुनवाई नगरिएको हो। न्यायाधीश सुनिल पोखरेलको इजलासमा परेपछि भट्टराईले सुनवाई स्थगन गरेका हुन्। न्यायाधीश हुनुअघि पोखरेल रविका वकिल भएकाले निवेदक भट्टराईले उनको इजलासबाट निवेदन सुनवाई स्थगित गरेको बुझिएको छ। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले किर्तिपुर क्रिकेट मैदान आसपासमै खेलाडीहरूका लागि होस्टेलको व्यवस्था गरिने बताएका छन्। बिहिबार किर्तिपुर क्रिकेट मैदानको निरीक्षण एवं अवलोकनका लागि किर्तिपुर पुगेका उनले अन्य देशहरूमा मुख्य मैदान आसपासमै खेलाडीहरूका लागि होस्टेलको व्यवस्था गरिएको हुने भन्दै नेपालले पनि सोही अनुभवबाट सिक्न खेल मैदान आसपासको क्षेत्रमा नै खेलाडी आवास निर्माण गर्न होटल व्यवसायी सङ्घ हानसँग आग्रह गर्ने बताएका हुन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जनसहित पारित गरेको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको जानकारी समितिलाई गराएका हुन्। सरकारले सुरक्षाकर्मीको उमेर अध्ययन गर्न कार्यदल गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखा प्रमुख जग्गप्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका प्रहरी नायब महानिरीक्षक, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानुन शाखाका उपसचिव र मन्त्रालयले तोकेका सुरक्षा विज्ञ सदस्य रहेका छन्। गृह मन्त्रालयका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे कार्यदलको सदस्य सचिव रहेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गर्ने घोषणा गरेको थियो। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई बिहिबार पनि फेरि अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएसँगै उनले विश्वकप खेल्ने अनुमान गरिएको थियो, तर अमेरिकाले उनलाई दोस्रो पटक भिसा दिन अस्वीकार गरेसँगै उनले विश्वकप गुमाउने सम्भावना बढेको छ।
फर्किने आधार नदेखिएको भन्दै सन्दीपलाई दोस्रो पटक भिसा नदिएको जनाइएको छ। र देशभर अत्याधिक गर्मी बढ्न थालेपछि विभिन्न जिल्ला तथा स्थानीय तहले केही समयका लागि विद्यालय बन्द गर्न थालेका छन्। धनगढीको धनगढी उपमहानगरपालिकाले लगातार अत्याधिक गर्मी बढेपछि उपमहानगरभित्र रहेका विद्यालयहरूलाई एक हप्ता बन्द गर्न पत्र काटेको छ। उपमहानगरभित्र रहेका सबै विद्यालयहरू जेठ 18देखि 24 गतेसम्म वर्षे बिदाबाट कट्टा हुने गरी बन्द गर्न उपमहानगरले पत्र पठाएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार धनगढीको आज न्यूनतम 42देखि 44 डिग्री तापक्रम रहेको छ। यस्तै सुनसरीको धरान उपमहानगरपालिकाले पनि गर्मी बढ्न थालेपछि 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।